1000 को रक्सीलाई 3000 बनाऊ, 20 रुपियाँको चुरोटलाई 60 रुपियाँ बनाऊ। त्यो बनाउन पनि किन अप्ठ्यारो भइरहेको छ मैले बुझिरहेको छैन। 2030 पछि जन्मिएका कसैले पनि चुरोट खान नपाउने, मतलब यो सुर्तीजन्य पदार्थ प्रयोग गर्न नपाउने कानुनी प्रावधान कुनै देशले गरेको छ। सुर्तीजन्य पदार्थ न्यूनीकरण गर्ने सन्दर्भमा, जनचेतना विस्तार गर्ने सन्दर्भमा के हदसम्म उपलब्धि हासिल गरेका छौँ? अब यो खास गरी उत्पादन रोक्न सकिँदैन, आयात रोक्न पनि सकिँदैन, उपभोक्ता घटाउन कसरी सकिन्छ? अब त्यो विधि हामीले कसरी प्रभावकारी ढङ्गबाट अपनाउन सकिन्छ? हामीले निरोगी नेपाल भनेका छौँ, रोग लाग्ने कारणहरू के के हुन्, ती कारणहरू पत्ता लगाएर त्यसलाई कसरी अन्त्य गर्न सक्छौँ? अब यसको खोजी गर्न जरुरी छ। अब हाम्रो समाजमा रोग निम्त्याउने, नेपालीलाई अस्वस्थ बनाउने एउटा कारण सुर्तीजन्य पदार्थको प्रयोग पनि हो। अब यसमा दुईटा कुरा छ। एउटा, यसको प्रयोगबाट रोग लाग्छ भन्ने थाहा पाउनेले पनि यसलाई प्रयोग गरिरहेको छ, थाहा नपाउनेले पनि प्रयोग गरिरहेको छ। अब थाहा पाउनेलाई रोक्ने कसरी, थाहा नपाउनेलाई थाहा दिने कसरी? अब थाहा पाउनेलाई त्यो प्रयोग गर्नबाट रोक्नका निम्ति यसको हानिको पक्षलाई हामीले बुझाउन सक्नुपर्छ। तिमीले यसको प्रयोग गर्दै गर्दा तिमीलाई मात्रै समस्या हुने होइन, तिम्रो परिवार, तिमी रहेको समाजलाई पनि समस्या पर्छ। त्यसैले तिम्रो कारणले अरूले दुःख पाउने कुरा स्वाभाविक हुन सक्दैन। विभिन्न ढङ्गबाट निरुत्साहित गर्न जरुरी छ। अब यसको विज्ञापन पनि करिब करिब रोकिएको स्थिति छ। यही सामग्रीभित्र पनि यो चेतना अभिवृद्धि गर्ने, यसबाट हानि हुने पक्षलाई देखाइएको छ। जस्तै यसको प्याकेटमा 90% थियो, अहिले हामीले 100% बनाएका छौँ। यो त्यसको युनिट, त्यसको त्यो वस्तुको त्यो हरेक युनिटमा यो स्वास्थ्यका लागि हानिकारक छ भनेर लेखिएकै हुन्छ। र पनि एकदमै धेरै मतलब त्यो प्रयोग गर्ने स्थिति अहिलेको प्रयोगको अवस्था हेर्दा चाहिँ धेरै हो भनेर मान्नुपर्छ। त्यो चाहिँ एकदमै धेरै घट्न सकेको छैन। हामीहरूले चेतना अभिवृद्धि गर्न कस्ता गतिविधिहरू गऱ्यौँ त्यो एउटा पक्ष हो, तर ती गतिविधिहरूबाट प्रयोगकर्ताहरू घटेनन् भने त्यसको खासै अर्थ रहँदैन। त्यो नतिजा खास प्रयोगकर्ताहरू घट्ने हो, त्यो हामीले नतिजा प्राप्त गर्न सकेको स्थिति छैन। त्यसैले अब कानुन प्रभावकारी बनाउने, त्यसलाई कार्यान्वयन गर्ने एउटा विषय भयो। यसमा चाहिँ यसको एडभोकेसी गरिरहनुभएका संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसका लागि म यहाँहरूलाई नमन गर्न चाहन्छु। अघि तारा सरले यसको लामो इतिहास सुनाउनु भयो, अझै कति छुटेको हुन सक्नुहुन्छ। यो निरन्तर प्रयासपछि मन्त्रालयले नीतिगत निर्णय गरेको हो। अझै पनि यसमा आवश्यक पर्ने नीतिगत निर्णयहरू हामी गर्छौँ। कन्टेन्ट के हो, त्यो कन्टेन्ट हामीले प्राप्त गर्न सक्यौँ भने यसमा नीतिगत निर्णय गर्ने कुरामा हामी प्रतिबद्ध छौँ, किनकि यसको मकसद जे हो त्यसमा हाम्रो पूर्ण प्रतिबद्धता छ। प्रयोगकर्ता घटाउने, न्यूनीकरण गर्ने, यो कुरा, यो उद्देश्य प्राप्तिका निम्ति हामी स्पष्ट छौँ। त्यसैले यहाँहरूसँगको सहकार्य बाट हामीले अझ थप काम गर्न सक्नेछौँ भन्ने विश्वास लिएका छौँ। अब यो भेपको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई लेखेर पठायो। यो अब यो आधिकारिक अब यसको ल्याउन पाउने स्वीकृति पनि छैन भनिन्छ, हैन। ल्याउन पाउने स्वीकृति नभएपछि त्यसमा ट्याक्स लाग्ने, के गर्ने, त्योभन्दा पछिका प्रक्रियाहरू चाहिँ स्टेप्सहरू उल्लेख हुने कुरै भएन। यो एक हिसाबले प्रतिबन्ध नै लगाइएको छ, तर एकदमै खुला जस्तो गरी यो कसरी प्रयोग भइरहेको छ? प्रतिबन्ध छ भने कसरी आइरहेको छ? यो त अहिले त यङ्स्टरहरूमा त एकदमै धेरै लोकप्रिय भएको छ। यो त फेसन जस्तो, यो स्मार्ट बन्ने चाहिँ हुक्का खाएर हो भने जस्तो छ। त्यसैले यसले एकदमै धेरै यो सुर्तीले भन्दा बढी नकारात्मकता यसले स्वास्थ्यमा ल्याउँछ, त्यो ढङ्गको प्रभाव पार्छ भन्ने छ। तर अहिले हाम्रो चाहिँ प्रयोग चाहिँ होइन, यो सुर्ती जति यसले चाहिँ हानि गर्दैन, यो यसले खासै असर गर्दैन भनेर सकारात्मक ढङ्गबाट बुझिएको जस्तो पनि देखिन्छ। त्यसैले यो भेपलाई जुनसुकै ढङ्गबाट पनि यसलाई निषेध गरिनुपर्छ, किनकि अरू थप चाहिँ हामीले यसलाई आयात गर्ने, प्रयोग गर्ने स्थिति हुँदा हाम्रो स्वास्थ्यमा अझ बढी असर हुने स्थिति बन्न जान्छ। अब हामीले चाहिँ कसैले यसलाई मतलब यो सुर्तीजन्य पदार्थ छोड्न चाहन्छ भने त्यसलाई काउन्सिलिङ गर्ने हिसाबबाट हामीले 1132 यो हेल्पलाइन चाहिँ चलाएका छौँ। यसले पनि मलाई लाग्छ सकारात्मक असर ल्याउन सक्छ। यो चाहिँ यस्तो दिवसमा जनचेतना अभिवृद्धि गर्ने टुल्सहरू नयाँ नयाँ भेट्न सकिन्छ कि भनेर त्यस निम्ति प्रतिस्पर्धा गराउने प्रक्रिया पनि हामीले यो भिडियो प्रतिस्पर्धा गर्ने कुरा पनि हामीले गरेका छौँ। यसमा मलाई लाग्छ सबभन्दा ठुलो भूमिका मिडियाको हुन्छ जनचेतना विस्तार गर्ने कुरामा। मिडियाका साथीहरूसँग हामीले यो सन्दर्भमा पनि सहकार्य गर्न चाहन्छौँ। त्यसपछि खास त यसलाई हामीले जति प्रतिबन्धात्मक व्यवस्थाहरू गरेका छौँ, सार्वजनिक ठाउँमा नखाने, त्यो सार्वजनिक ठाउँमा खाइरहेको छ कि भनेर निगरानी कसले गर्ने हो? यसमा स्थानीय तहलाई हामीले एकदमै धेरै प्रयोग गर्नुपर्छ। यो चाहिँ सार्वजनिक सूचना राख्ने होइन, यो चेतना अभिवृद्धि गर्नका निम्ति प्रचार प्रसार, पोस्टर पम्पलेटिङहरू गर्ने, काउन्सिलिङ गर्ने, यो चाहिँ सार्वजनिक स्थलमा खान नमिल्ने बनाउने। अब त्यो नियम त छ, तर त्यसलाई एकदमै धेरै प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिएको हुनुपर्छ। त्यसैले यसको नीतिगत पक्षबाटै हामीले जिम्मा चाहिँ स्थानीय तहलाई लगाउनुपर्छ। स्थानीय तहको नेतृत्वमा राज्यका सबै संरचनाले सहयोग गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो अनुगमनको पाटो महत्त्वपूर्ण हुन्छ, निगरानीको पाटो महत्त्वपूर्ण हुन्छ र उपलब्ध कानुनी यो प्रावधानहरूलाई हामीले प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सक्नुपर्छ। यसमा स्पष्ट व्यवस्थाका निम्ति हामीले ऐनको तयारी पनि गरिरहेका छौँ, त्यो अघि सचिवज्यूले भनिसक्नु भएको छ। त्यसपछि यो चाहिँ विद्यार्थीहरूको बिचमा, अब मैले अहिले त्यो देशको नाम भन्न सकिनँ, तर मैले कहीँ पढेको थिएँ, 2030 पछि जन्मिएका कसैले पनि चुरोट खान नपाउने, मतलब यो सुर्तीजन्य पदार्थ प्रयोग गर्न नपाउने कानुनी प्रावधान कुनै देशले गरेको छ। मतलब यो चाहिँ कस्तो भने हामीले एकदमै प्रयोग गर्न खोज्नेलाई असाध्यै धेरै सकस हुने स्थिति बनाउनुपर्छ। अब हामीले चाहिँ यसमा यो ट्याक्स बढाउँ भनेर हामीले भन्यौँ, त्यो भनाइ हाम्रो अझै पनि कायम छ, हामी भनिरहन्छौँ। उल्लेखनीय ट्याक्स बढाएर यसको मूल्य एकदम धेरै, मैले चाहिँ यो मदिराजन्य पदार्थमा पनि भनेको थिएँ, एउटा मेरो भनाइ एकदम भाइरल पनि भएको थियो, 1000 को रक्सीलाई 3000 बनाऊ, 20 रुपियाँको चुरोटलाई 60 रुपियाँ बनाऊ। त्यो बनाउन पनि किन अप्ठ्यारो भइरहेको छ मैले बुझिरहेको छैन। त्यसैले चाहिँ अब यसलाई चाहिँ व्यक्तिले प्रयोग गर्ने सन्दर्भमा एकदमै कठिनाई हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस्तो भयो भने प्रयोगमा त्यो चाहिँ प्रयोगकर्ताहरू घट्दै जाने स्थिति हुन सक्छ। त्यसैले हामीले विभिन्न कानुनी प्रावधानहरू त्यस अनुसारको बनाएर अगाडि बढ्न सक्नुपर्छ। त्यसमा चाहिँ अब यो स्वास्थ्य मन्त्रालय एक्लैले गरेर हुने कुरा पनि छैन, सरकारका अरू संयन्त्रहरू सँगसँगै जोडिनुपर्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा स्वयंसेवी भूमिकामा रहनुभएका जो अधिकार कर्मीहरू हुनुहुन्छ, जसले चाहिँ नागरिक सेवाका निम्ति निरन्तर स्वयंसेवी भूमिका गरिरहनु भएको छ, यो क्षेत्रमा लामो समय काम गरेर अनुभव बटुलिरहनु भएको छ, तपाईँहरूको सहयोग चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले कन्टेन्टका निम्ति पनि नीतिगत कार्यान्वयनको पक्षमा गर्ने एउटा विषय भयो। तर हामीले यसमा प्रभावकारी चाहिँ नीतिगत व्यवस्था कस्तो गर्न सकिन्छ र त्यसपछि यसलाई कार्यान्वयनको सन्दर्भमा थप प्रभावकारिता कसरी अपनाउन सकिन्छ भन्ने बारेमा हामीहरू यहाँहरूको सहयोगका निम्ति अनुरोध गर्न चाहन्छौँ। यहाँहरूकै सक्रियताका कारणले यी उल्लेखनीय उपलब्धिहरू हासिल भएका हुन्। WHO अन्तर्राष्ट्रिय फोरममा गएर नेपालले त्यस सम्बन्धमा उपलब्धि हासिल गरेको सन्देश देशव्यापी रूपमा, संसारव्यापी रूपमा गएको स्थिति छ। त्यसैले यो सहकारिताका निम्ति यस क्षेत्रमा स्वयंसेवी भूमिका गर्नुभएका सङ्घ संस्थासँग आबद्ध म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।